हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। हजुर, मैले नमस्ते गरिसकेको छु हजुरहरूलाई। सबभन्दा पहिला आज म चाहिँ यो च्याउको विषयमा भन्न चाहन्छु। च्याउ चाहिँ तपाईँले कस्तो खालको च्याउ खायो भने चाहिँ शरीरलाई फाइदा पुर्याउन सक्छ, कस्तो खालको च्याउ खायो भने तपाईँको जिन्दगी लाइफ ड्यामेज हुनसक्छ, भन्नुको अर्थ मर्न सक्नुहुन्छ। त्यो विषयमा हामी कुराकानी गर्नका लागि आज म यो च्याउकै फेदामा रुखाभरि च्याउ उम्रेको छ, यो च्याउ कस्तो खालको च्याउ खान मिल्छ, कस्तो खालको च्याउ खान मिल्दैन भन्ने विषयमा म जानकारी दिन्छु। र धेरै मान्छेहरूले च्याउ चाहिँ जुन माथिल्लो भेग लेख भन्छौँ नि, त्यो भेगको रुखको च्याउ खान मिल्छ भन्छ। यो मैले रुखकै फेदामा उम्रिरहेको च्याउ चाहिँ देखाइरहेको छु। रुखमा च्याउ देखाइरहेको कुरा मैले गरिसकेको छु। यो चाहिँ रुखमा हो है, रुख हो यो। यो माथिसम्म रुख फैलिएको छ, च्याउ उम्रिरहेको छ, च्याउ उम्रिरहेको छ, च्याउ उम्रेर यहाँ यस्तो भइसकेको छ है, देख्न सक्नुहुन्छ। अब हामीले खानुहुने च्याउ कुन हो, खानु नहुने कुन हो भन्ने विषयमा सबभन्दा धेरै जान्नुपर्ने हुनसक्छ है। हामीले खाँदाखेरि च्याउलाई चाहिँ विशेष रूपमा के को आधारमा चिन्ने त र कस्तो खालको च्याउ खानुहुन्छ भन्ने कुरामा हामी विशेष ध्यान दिनुपर्छ। यदि यो विषयमा हामीले राम्रोसँग, यो कुरामा हामीले राम्रोसँग ध्यान दिन सकेनौँ, च्याउ चिन्न सकेनौँ भने च्याउ विष हो है, फेरि औषधि होइन है हजुर। औषधिको ठाउँमा औषधि हो, विषको ठाउँमा विष हो। तपाईँले चिनेर खान सक्नुभयो भनेदेखि यो औषधिको रूपमा काम गर्छ। यदि चिन्नु भएन भने तपाईँको जिन्दगी लान्छ। जिन्दगी लाने भनेको विष हो। त्यसैले गर्दा अब जिन्दगी तपाईँले हातमा छ है, यो जिन्दगी लाने होसियार हुन पर्यो क्या। कुन च्याउ खाँदाखेरि चाहिँ हामीले जिन्दगीलाई चाहिँ उजागर गर्न सकिन्छ, भन्नुको अर्थ राम्रो गर्न सकिन्छ, फाइदा पुर्याउन सक्छ, र कुन च्याउ खायो भने चाहिँ हाम्रो जिन्दगी लान सक्छ, त्यो विषयमा हामीले जान्नु सबभन्दा ठुलो कुरो हुन्छ। अब हामी प्रवेश गर्दैछौँ त्यही विषयमा। सबभन्दा पहिला हामीले यो रुखमा च्याउ किन देखाइरहेका छौँ, रुखमै किन च्याउ देखाइरहेका छौँ, रुखमै फलेको च्याउ हामीले किन यसरी च्याउ चाहिँ यसरी हामीले देखाइरहेका छौँ भन्ने लाग्न सक्छ हजुरलाई। यो विषयमा जान्नका लागि तपाईँले अति नै आवश्यक छ। धेरै मान्छेहरू, नेपालका धेरै मान्छेहरू च्याउ खाएर मरेको घटनाहरू तपाईँले सुन्नु भएको छ नि हो। अब त्यो यस्तै खालको च्याउ हुनसक्छ। कस्तो खालको च्याउ चाहिँ हामीले चिन्न सक्छौँ त, कसरी चिन्ने त, केमा फलेको च्याउ खानुहुने, कस्तो च्याउ खानुहुने? अब विभिन्न ठाउँहरू गोबरहरूमा पनि फलेको तपाईँले देख्न सक्नुहुन्छ नि, च्याउ गोबरमा पनि फलेको हुनसक्छ, रुखको यसरी फलिरहेको हुन्छ। र विभिन्न ठाउँ लेखहरू भन्नाले 1500भन्दा माथि भनौँ वा 2000भन्दा माथि, 2500भन्दा माथिको हाइटमा फलेको रुखको च्याउ कस्तो हुन्छ र यो च्याउ चाहिँ कस्तो हुन्छ भनेर हामीले चिन्नुपर्ने हुनसक्छ। मैले च्याउ उखाएर देखाउँदैछु है हजुरलाई, यो च्याउ देखाउँदैछु है। तपाईँले रातो खालको र 2500भन्दा माथिको हाइटमा रातो खालको च्याउ छ भने त्यो गुणस्तरीय च्याउ पनि हुनसक्छ, तर सबै च्याउ गुणस्तरीय हुँदैन है, राम्रो हुँदैन। गुणस्तरीय भनेको राम्रो च्याउ हुन सक्दैन, तपाईँको ज्यान लिने पनि हुनसक्छ, शरीरलाई उपयोग गर्न पनि हुनसक्छ। त्यो चाहिँ हामीले चिन्नुपर्ने हुनसक्छ। त्यो चाहिँ विभिन्न च्याउ खाइरहेका र गरेका व्यक्तिहरूलाई प्रष्ट थाहा हुनसक्छ। अब तराईको भेगमा कुरा गर्नुपर्दा विशेष रूपमा तराईमा पनि एउटा गोब्रे च्याउ पाउन सकिन्छ, अरू काठको च्याउ, हरेक च्याउहरू पाइन सकिन्छ। तपाईँले त्यो नरोपेको च्याउको कुरा गरेको छु। तपाईँले बजारमा बेच्ने हिसाबले रोपिएका च्याउहरू त तपाईँले खाना मिल्यो, त्यो खाना मिल्छ, तपाईँले त्यो पाउन सक्नुहुन्छ, त्यो खाना खाइसकेपछि स्वास्थ्यलाई फाइदा पुर्याउन सक्छ। तर प्रोटिनको सबैभन्दा राजै मान्न सकिन्छ च्याउलाई, तर चिनिएन भनेदेखि राजा होइन, तपाईँको जिन्दगीको शत्रु, सबभन्दा ठुलो शत्रु का रूपमा हामीले पनि चिन्न सक्छौँ यसलाई। अब हामीले जुन हामीले देउले च्याउ भन्ने हुन्छ, एउटा देउले च्याउ ठ्याक्कै मैले अहिले देखाउन सकिरहेको छुइनँ, त्यस्तो देउले च्याउ चाहिँ जुन यो चाहिँ हामीले रुखमा फलेको च्याउ, यस्तो च्याउ कदापि पनि हामीले खानु हुँदैन। देउले च्याउ भनेको जब त्यो मसिना खालको किरा लागेको हुन्छ नि, त्यस्तो च्याउ चाहिँ देउले च्याउ हुन्छ। त्यो चाहिँ सिजन वाइज हुनेछ, अलिकति पानी धेरै परेको, बलौटे माटो भएको ठाउँ, रातो वा बलौटे माटो भएको ठाउँमा त्यो प्रशस्त मात्रामा उम्रिन्छ। त्यो च्याउ चाहिँ हामीले अलिकति चिन्न सक्यो भने त्यो च्याउ उत्कृष्ट च्याउ हो। तपाईँले जुन त्यो किन्नुहुन्छ नि, तपाईँले त्यो रोपेको च्याउ किन्ने भन्दा त्यो सर्वोत्कृष्ट हुनसक्छ। तर त्यो सँगसँगै हामीले थप्ने पनि कुरा के छ भने लेखामा पाइने च्याउ जुन लेखाको माथिल्लो भेगहरूमा पाइने रातो, हल्का रुखमै पाइने तर रातो च्याउ, त्यो च्याउ सबैभन्दा राम्रो औषधिको रूपमा काम गर्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यो अत्यन्तै उत्कृष्ट हुनसक्छ र तपाईँले ती च्याउहरू सायद एकपल्टमा चिन्न नसक्नु हुनसक्छ। यस्ता सामान्य ढङ्गबाट उम्रिएका, विभिन्न ठाउँमा उम्रिएका यस्ता च्याउहरू तपाईँले देख्नुभयो र यस्ता च्याउहरू चाहिँ तपाईँले खाने प्रयास गर्नुभयो भने तपाईँको जिन्दगी लगभग सिद्धिएको हुनसक्छ, जिन्दगीको अन्त्य पनि हुनसक्छ। अब तपाईँले अनावश्यक चिन्नु भएको छैन, जुन पाए च्याउ चिन्नु भएको छैन भनेदेखि तपाईँले त्यो च्याउ खाँदै नखानुहोस्। यदि चिन्नुभयो भनेदेखि तपाईँले त्यो च्याउ अवश्य पनि खानुहोस्, तपाईँलाई राम्रो हुनसक्छ। यदि राम्रोसँग चिन्नु भएन र त्यस्ता सुकेका रुखा ठुटाहरू विभिन्न ठाउँमा च्याउहरू धेरैभन्दा धेरै उम्रिन्छ, गोबरमा उम्रिन्छ, लगायत अन्य बलौटे माटाहरूमा उम्रिन्छन्, तर त्यो कुन च्याउ हो भनेर हामीले चिन्न सक्दैनौँ भनेदेखि हामीले त्यस्ता च्याउ खायौँ भनेदेखि जिन्दगीको लगभग लगभग अन्त्येष्टि नै हुने हो। अब हामीले चिनिरहने या चिन्न नसक्ने कुन च्याउ हो भनेर हामीले पत्ता लगाउनका लागि चाहिँ हामीले विशेष रूपमा चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि त्यस्ता च्याउहरू पहिचान हुन पर्यो क्या। यो च्याउ विषालु च्याउ हो, यो चाहिँ हामीले खान मिल्छ, स्वास्थ्यलाई सबैभन्दा राम्रो र सबैभन्दा उपयुक्त ढङ्गबाट हामीलाई खान मिल्छ भन्ने कुरा हामीलाई थाहा हुन पर्यो है। जुन पाए त्यो च्याउ हामीले खाना हुन्छ भनेर खायौँ भनेदेखि जिन्दगीको लगभग लगभग सृष्टि नै अन्त्य हुन सक्छ। अब च्याउ खाने कि नखाने, कतिखेर खाने, कुन समयमा च्याउ खाने भन्ने कुराहरू पनि हुनसक्छ। यदि तपाईँले देवले च्याउ भन्नाले बलौटे माटामा या रातो माटामा उम्रिएको च्याउ छ भनेदेखि र त्यसमा किरा लागेको च्याउ छ भनेदेखि त्यो खान मिल्छ है। तर तपाईँले यस्ता रुखा ठुटाहरूमा, गोबारहरूमा, विभिन्न ठाउँमा जहाँ जहाँ यस्ता खालको उम्रिएका छन् नि यस्ता च्याउहरू तपाईँले कदापि पनि नखानुहोस्। तपाईँले जानेर होस् या नजानेर होस्, जेसुकै होस्, तर त्यो खालका च्याउ चाहिँ तपाईँले कहिले पनि कदापि पनि यस्ता खाने बानी चाहिँ नबसाल्नुहोस् है। बरु तपाईँले नखानुहोस् त्यो राम्रो भयो। यदि खानुभयो भनेदेखि तपाईँले गाह्रो हुनसक्छ, बिरामी पर्न सक्नुहुन्छ, तपाईँको ज्यानै नगए नि बिरामी हुनु भनेको गाह्रो कुराहरू हुन्। अब हामीले हरेक ठाउँमा पाएका च्याउहरूमध्ये यदि चिनेका मान्छेहरूलाई देखाउने गरौँ, यदि खाइरहेका मान्छे छन् भने त्यस्तो च्याउलाई यो च्याउ कस्तो हो त भन्ने गरौँ र च्याउले ज्यान पनि लिन सक्छ र औषधिको रूपमा पनि काम गर्न सक्छ। त्यो चाहिँ कुन ठाउँमा र कसरी प्रयोग गर्ने भन्ने कुरा हामीलाई थाहा हुन पर्यो। सबै कुरा थाहा हुँदैन, त्यसैले गर्दा यस्ता च्याउहरू हामीले धेरै च्याउहरू चिनेकै छैनौँ नि। कतिपय च्याउहरू चिनेका छौँ, हामीले खान्छौँ, तर कतिपय च्याउहरू चिनेका छैनौँ। राम्रो पनि हुनसक्छ नि, राम्रो हुनसक्छ, तर हामीले चिनिरहेका हुन सक्दैनौँ। त्यसले गर्दा हामीले यस्ता च्याउहरूलाई कदापि पनि प्रयोग गर्नु हुँदैन, च्याउले ज्यान लिन सक्छ। अब कतिपय हामीले समाचारहरूमा, न्युजहरूमा सुन्ने गर्छौँ, रुखमा फलेको च्याउहरू खाएको कारणले गर्दा यतिको मृत्यु भयो, उतिको मृत्यु भयो भन्ने कुराहरू हामीले समाचार, विभिन्न समाचार र पत्र पत्रिकाहरूमा हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ र बुझिरहेका छौँ। तर रुखमा फल्ने भन्दैमा पनि तपाईँले पहिचान नभएका र राम्रोसँग नचिनिएका च्याउहरू चाहिँ कदापि पनि खानु हुँदैन। ल, नखानुहोस्, बरु नखाँदा बरु बेस्ट हुन्छ, खायो भने नराम्रो हुनसक्छ। म तराईको हकमा कुरा गर्न चाहन्छु। तराईमा धेरै खाले च्याउहरू पाउन सकिन्छन्। अब त्यो च्याउ तपाईँले चिन्न पर्यो है। यदि उत्कृष्ट खालको राम्रो च्याउ हो, मलाई तराईको पनि केही अनुभवको आधारमा भन्दैछु, म ठ्याक्कै पहाडको कुरा हुँदा पनि तराईको पनि केही देखेको हुनाले गर्दा मैले बसेको आधारमा भन्दैछु। तराईमा पनि जुन च्याउहरू हुन्छन् नि, जुन तपाईँले सिजनमा बर्खा असारदेखि साउनभरिमा उम्रिने च्याउहरू जङ्गलमा प्रशस्तै मात्रामा उम्रिन्छन्, त्यस्ता च्याउहरू चिन्नु पर्यो। कोही च्याउहरू उस्तै उस्तै लागे पनि कुनैहरू चाहिँ नराम्रो खालको र कुनै चाहिँ राम्रो खालको हुँदो रहेछ। देवले च्याउ भन्ने सुन्नु भएको छ पहाडको, हो त्यस्तै सेम देवले च्याउ जस्तै च्याउ चाहिँ हामीले खान मिल्ने र तराईमा उम्रिएका अरू रुखहरूमा भुइँमै पनि विभिन्न ठाउँमा उम्रेका च्याउहरू चाहिँ हामीले खान नमिल्ने हुँदो रहेछ। त्यसैले गर्दा तपाईँले च्याउले चाहिँ ज्यान लिन सक्छ र यस्ता पहिचान नभएका र लगभग हामीले चिन्ने आधार सामान्य ढङ्गले, सोझो ढङ्गले बुद्धिले चिन्ने च्याउ भनेको चाहिँ च्याउमा यदि किरा लागेको छ कि छैन, यदि किरा लागेको च्याउ छ भनेदेखि, किराले खाएको च्याउ छ भनेदेखि त्यो च्याउ खान मिल्छ है। तर किराले नखाएको च्याउ यदि झरझरिलो छ र राम्रो छैन, सरी झरझरिलो छ तर किराहरू लागिरहेको छैन र रुखको ठुटाहरूमा उम्रिएको छ भने कदापि पनि नखानुहोस्। यदि हामीले चिन्यौँ भनेदेखि त्यस्ता च्याउहरू हामीले खाने बानी बसालौँ र यस्तो चिन्न सकिएन र जस्ता पाए त्यस्तै खालका च्याउको खोजी गरेर हामीले खाने नमालौँ। यदि सकिन्छ भने बरु आफूले रोपेर खाउँ। त्यस्तो चिन्न सकिँदैन भने आफूले नै च्याउ उत्पादन गरेर हामीले पराले च्याउहरू लगायतका विभिन्न च्याउहरू तपाईँले घरमै बसेर पनि उत्पादन गर्न सक्नुहुन्छ। त्यस्तो च्याउहरू उत्पादन गरिसकेपछि हामीले बरु आफैले खान सक्छौँ, तर यस्तो अनावश्यक च्याउहरू खाने बानी नबसाल्नुहोस्। यस्ता अनावश्यक च्याउहरूले तपाईँको शरीरलाई विभिन्न हानिहरू पुर्याउन सक्छ, नोक्सानी पुर्याउन सक्छ। र तपाईँले एकजना मात्रै होइन क्या च्याउ, हामीले च्याउ पकाएर खाएपछि घरमा 2 देखि 5 जना परिवार अनिवार्य सबैको घर हुनसक्छ। त्यस्तो खाँदाखेरि एकजनाले मात्रै खाने कुरो हुँदैन, सबैले खाइरहेको हुनसक्छ र त्यस्तो खाइरहँदा हाम्रो जीवनमा पनि ठुलोभन्दा ठुलो हानि पुर्याउन सक्छ। एकजनालाई मात्रै होइन, परिवारै पनि सखा पाउन सक्छ। त्यसैले गर्दा हामीले कदापि पनि त्यस्तो खालको च्याउ चाहिँ कहिले पनि प्रयोग गर्नु हुँदैन। यस्ता अनावश्यक र नचिनेका च्याउहरूलाई चाहिँ तपाईँ टाढै रहनुहोस्, तपाईँले छेउमै नलानुहोस्, घरै नलानुहोस्। घर नलाएपछि त हामीले खाइँदैन। यदि चिन्नुहुन्छ भने, राम्रो खालको च्याउ हो भने चिन्नुहुन्छ भने अवश्य पनि खाने बानी बसाल्नुहोस्। आज हामीले यही विषयको भिडियो चाहिँ हामीले अझ रुखै ठुटामा बसेर बनाउन पाउँदाखेरि सुकेको ठुटामा च्याउहरू खानुहुन्छ भन्ने छ नि, त्यो लेक एरियामा त्यस्तो च्याउहरू खाएर चाहिँ हामीलाई राम्रो फाइदा पुऱ्याउँछ, तर हामीले च्याउ चिन्दैनौँ नि हो। त्यसैले गर्दा कदापि पनि आफै नचिनिकन च्याउहरू टिपेर खाने बानी नबसाल्नुहोस् भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? असाध्यै पनि राम्रो लाग्यो होला। यदि नयाँ यो च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस्, विचार लागेका विचारहरूलाई कमेन्ट गर्नुहोस् र एक लाइक गर्नुहोस्। Okay, thank you.